पुण्य दाइ पुग्नु भयो है। पुण्य दाइ डान्सको छम्मा
जय किशन बस्नेतजी, तपाईँ कहाँ हुनुहुन्छ? मैले आवाज दिएको छु, जहाँ हुनुहुन्छ तपाईँ वायु पङ्खी बेगमा आइदिनु होला। जयजीको फोन नम्बर भएका साथीहरूले शर्मिलाजीलाई म भन्न चाहन्छु, कृपया फोन गरिदिनु होला। किन
तेरो पीडा देख्यो, रगतले तेरो नाम मुटुमा लेख्यो। खुब माया केयर गर्थ्यो, घन्टौँसम्म कुरा हुन्थ्यो, दुःख सार्थ्यो सुख सार्थ्यो, दुवैको आँखामा आँसु झर्थ्यो भन्थ्यौ नि।
हाम्रो एउटा छुट्टै संसार हुन्छ, त्यहाँ
हिजो गर्लफ्रेन्डको कुरा पनि निस्क्यो नि सरको, एउटा कुरा 6 जना कि 7 जनाको कुरा गर्दा भाउजूले भन्नुभयो, पछि सबैजना गइसकेपछि मैले टाउको उडाउँछु पनि भनेर रमाइलो कुरा गर्नुभएको थियो नि।
मैले भनिदिएको हो पहिल्यैदेखि, म मेरो 6वटा गर्लफ्रेन्ड थियो, 7औं नम्बरमा मेरो श्रीमती हो।
तर हिजो पछि हामी सबै गएपछि भाउजूले टाउकोमा फुलौरो उठाउनु भयो कि भएन? यो एउटा रमाइलो
संसार हुन्छ, त्यहाँ एउटा सानो घर हुन्छ। जिन्दगीको सहयात्री हौ नि हामी, बुढेसकालमा एकाअर्काको भर हुन्छ।
हो लालीपप। तपाईँको यो भिडियो हाम्रो रेड अनलाइन मिडियामा आउँछ होइन, नगर्नु होला। तपाईँको डान्स निकै भाइरल हुन्छ है, र यो गीतमा पनि डान्स गरिदिनु होला है।
हाम्रो म्याडमसम्म नाचेको भएर अब उहाँको चाहिँ पऱ्यो कि क्या हो फेरि?
बहिनी हिजो मेरो घरमा आएर आशीर्वाद दिनुभएको थियो, दाईहरू सबैजना हुनुहुन्थ्यो। मलाई लाग्छ त्यो आशीर्वादले धेरै राम्रो काम गर्न मद्दत गर्नेछ।
बहिनी राम्रो गीत
तपाईँ कहाँ हुनुहुन्छ? मैले आवाज दिएको छु, जहाँ हुनुहुन्छ तपाईँ वायु पङ्खी बेगमा आइदिनु होला। जयजीको फोन नम्बर भएका साथीहरूले शर्मिलाजीलाई म भन्न चाहन्छु, कृपया फोन गरिदिनु होला, किनभने मैले त कुराकानी गरेको छु। जयजी अवश्य पनि आउनुहुन्छ। उहाँ अहिले कुनै पनि डिस्कोथेकमा हुनुहुन्न मेरो विचारमा, उहाँ कुनै डेटिङमा हुनुहुन्न, उहाँ कुनै सेटिङमा हुनुहुन्न, कुनै मिटिङमा पनि हुनुहुन्न, पक्कै पनि यहाँ आइरहनु भएको छ भन्ने कुरामा मैले विश्वास लिएको छु। र जय किशन बस्नेत जस्तो दरो खरो रातो पिरो नायकलाई यो ठाउँमा स्वागत गर्नको निम्ति उहाँका फ्यान फलोवरहरू पनि आतुर भएका छन्। मैले फेरि पनि भन्न चाहन्छु, एकदमै कम पातलो निन्द्रा भएका चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमला भने जस्तो नेपालका प्रसिद्ध पत्रकार ऋषि धमलालाई भ्याइ नभ्याइ छ, तर हामी भोलि अवश्य पनि उहाँलाई हामी उहाँकै घरमा देउसी खेलेर बेउजाउनेछौँ।
पुण्य सर भाषण भन्दा देउसी खेलौँ न अब त।
कतिखेर जान्छौँ भन्ने कुरा अहिले पोल नखोलौँ र त्यसको संयोजन शर्मिला बहिनीले गरिरहनु हुनेछ मलाई आशा छ। ल अब यसमा भाषण भूषण भन्दा पनि कुराले चिउरा भिज्दैन, यो तिहार हो, तिहारमा देउसी खेल्नुपर्छ, भैलो खेल्नुपर्छ र हाम्रा विचार भावना हाम्रा दृष्टिकोणहरू पछि राखौँला। यतिखेर यो मौसम भनेको देउसीको मौसम हो, भैलोको मौसम हो, मौसम अनुसारको काम गर्नुपर्छ र हामीले देउसी खेलेर मनोरञ्जन दिनुपर्छ। सबभन्दा ठुलो दायित्व हाम्रो त्यही हो। आउनुहोस् देउसी घन्काउँ रन्काउँ, नेपालीहरूको महान चाड तिहारलाई भव्यतापूर्वक सेलिब्रेसन गर्न कुनै कसर बाँकी नराखौँ। म ह्याप्पी तिहार भन्छु, यहाँहरूले भन्नुहोला happy Tihar, happy Tihar without चिसो बियर। दुर्गेश भाइलाई भन्न चाहन्छु, भेटेनलाई पनि भन्न चाहन्छु, ल साथीहरू आउनुहोस्, ल क्यासेट प्लेयर यहाँ के छ तपाईँ गीत बजाइदिनुहोस्। अब शर्मिला बहिनी लगायतका अब ट्रेडमिलमा गएर बोसो घटाउन नचाहने तर देउसी खेलेर आफ्नो शरीर तन्दुरुस्त गर्न चाहने हर भाइ बहिनीहरूलाई नाच्नको निम्ति म अपिल र आह्वान गर्छु, आउनुहोस् सबै नाचौँ गाउँ झुमौँ, अब गीतमा मनोरञ्जन गरौँ कि कसो साथीहरूले भनिदिनु होला। हस्त म पुण्य गौतम पनि यहाँबाट बिदा हुन चाहन्छु। हस्त टाटा बाई बाई, फेरि पनि भेटौँला। देश विकास समृद्धिको पक्षमा हामीले गर्ने आवाज बुलन्द गर्ने काम छँदैछ। यतिखेर चाहिँ पक्का पनि तिहारमा हामीले सेलिब्रेसन गर्नुपर्छ। ह्याप्पी तिहार। भोलि भाइ टीका भव्यतापूर्वक मनाउनु होला। चेलीबेटी उनीहरूले चेलीबेटीसँग गएर टीका लगाउनु होला।
दाइ हाम्रो एकदमै चर्चित सेलिब्रेटी हुनुहुन्छ उहाँ चाहिँ होइन, एकदमै दिपेन्द्र कौडेल दाइ हुनुहुन्छ है। दाइ।
गाना एकछिन बन्द गरौँ, गाना एकछिन बन्द गरौँ।
शर्मिला बहिनीलाई विशेष धन्यवाद।
एकछिन एकछिन
हाम्रो
त्यसै गरी अहिले हामी माझ नेपालको चर्चित जसले चाहिँ व्हाइट बडीदेखि धेरै कुराहरूमा चाहिँ आफ्नो आवाज चर्को र खरो, दह्रो र खरो हिसाबले चाहिँ दिँदै आउनुभएको थियो इन्जिनियर दिपेन्द्र कँडेलजी भर्खरै हामी माझ उपस्थित हुनुभएको छ।
यता चाहिँ बस्नु न,
कृपया उहाँलाई एकपटक सबैले जोरदार तालीका साथ स्वागत गरिदिनु होला। र म पनि केही समय भर्खरै आइपुगेको छु है। र हाम्रो नायक जयकिशनजी पनि आउने क्रममा हुनुहुन्थ्यो, पुण्य सर पनि देखिरहेको थिएँ केही समय पहिला, मैले अहिले देखिरहेको छैन है।
एन्टी लाइट आयो, यता बस्दिउँ न।
र दुई शब्द बोल्नको लागि चाहिँ हाम्रो दिपेन्द्र सरलाई चाहिँ म दुई शब्द बोलिदिनुको लागि हाम्रो दिपेन्द्र सरलाई म विनम्र अनुरोध गर्छु।
एन्टी आयो, यता बस्दिउँ न, एन्टी लाइट आयो क्या।
सबैजना यो सामाखुसी सबैलाई ह्याप्पी तिहार, ह्याप्पी दिपावली।
सर सर यहाँ आइदिनु न, एन्टी लाइट आयो क्या।
मेरो शर्मिला बहिनी हिजो मेरो घरमा आएर आशीर्वाद दिनुभएको थियो, दाईहरू सबैजना हुनुहुन्थ्यो। मलाई लाग्छ त्यो आशीर्वादले धेरै राम्रो काम गर्न मद्दत गर्नेछ। र यो आज यहाँहरूको प्राङ्गणमा आएर जुन यो देउसी टिममा शर्मिला वाइबाजीको टिम आएको छ र यसबाट धेरै नै शुभकामना मेरो तर्फबाट पनि म यति नै भन्न चाहन्छु। जयकिशनजी आउँदै हुनुहुन्छ, उहाँहरू डान्स गर्नुहुन्छ। हिजो माइक छुटेको रहेछ, मैले माइक पुर्याउनलाई म यहाँ आएको छु। अब झन् यो माइकमा बोलेर धेरै नै उत्साहपूर्ण देउसी भैलो कार्यक्रम सम्पन्न गर्न शर्मिला बहिनीलाई म धेरै नै धन्यवाद दिन्छु र सबैलाई मेरो फेरि पनि नमस्कार है। Thank you.
Thank you so much दाइलाई। हिजो दाइको घरमा हामी देउसी भैलो खेल्यो, एकदमै रमाइलो लाग्यो दाइ। दाइ
होइन म गएँ,
अब दिपेन्द्र दाजुको एउटा सानो नाच हेरेर हामी छुट्टिनेछौँ।
एकदमै चर्चित व्यक्ति हुनुहुन्छ है उहाँ चाहिँ, एकदमै एकदमै समाजमा घटेको घटनाहरू भयो, कानुनी विषयमा एकदमै जानेको बुझेको दाइ हुनुहुन्छ उहाँ चाहिँ होइन, एकदमै धेरैजनाले चिन्नुहुन्छ।
नेपाली गाना है, हिन्दी होइन नेपाली।
बहिनी राम्रो गीत
आउनु आउनु नाच्नु के छ र?
नाच्नु भयो है दाइ।
सर एकछिन सानो एउटा खिचौँ, ब्याकग्राउन्ड यही गरौँ। र दर्शकवृन्द नमस्कार, यतिखेर हाम्रो छेउमा हुनुहुन्छ इन्भर्टर हुनुहुन्छ, पब्लिक इन्भर्टर हाम्रो चर्चित दिपेन्द्र क्यान्डल सर हुनुहुन्छ। नमस्कार सर यहाँलाई।
धन्यवाद छ सबैजना।
सर आज अचानक तपाईँ यहाँ देउसी भैलो कार्यक्रममा आइदिनु भयो, के थियो खास आज?
हिजो मलाई लाग्छ हजुरहरूले मेरो घरमा पाइला राखिदिनु, त्यसले मेरो घरमा एकदमै उत्साहपूर्ण त्यो एरियामा नै
हाम्रो दाइ आउनुभयो, वरिपरि नै छ भनेर मलाई भर्खरै मेसेज
हजुर हजुर
अनि त्यो देउसी भैलोको धेरै नै चर्चा छ।
गर्नुभयो। जयकृष्ण बस्ने दाइलाई भेट्नको लागि धेरैजना दर्शकहरू हुनुहुन्थ्यो यहाँनिर, दाजुभाइ
अनि शर्मिलाजीको ग्रुप आउँदाखेरि त्यो माइक छुटेको रहेछ।
हजुर हजुर।
दिदीबहिनीहरू, चर्चित कलाकार हुनुहुन्छ।
अनि म अलि दुई सौ दुई सौ उठेँ किन हिजो 4 बजे सुत्या हो। अनि त्यो माइक पुर्याउन भनेर म यहाँ आएँ।
जय दाईको गीत लागेको छ, जय दाई आएर नाच्नुहुन्छ नि, हेर्नु होला है
यहाँ झन् रमाइलो एकदमै।
अनि
तपाईँले।
अनि त्यहाँ
यस्तो रमाइलो भन्नुभयो, यस्तो रमाइलो छोडेर हतार थियो कि के थियो खास, हिँडिहाल्नु भयो नि?
होइन, यहाँ आउने टाइम नै होइन, तर म आज बुझाउनु पर्छ हातमा माइक भनेर, किनभने त्यो माइक देउसीको लागि प्रयोग हुन्छ।
हजुर हजुर
त्यो माइक नै मैले ल्याइदिएन भने त के मजा आउला भनेर म मेरो वाइफलाई नै भनेर आएँ। त्यहाँ आउँदा मलाई कस्तो नाच्दिनु भनेको यो कति माया, यो हिन्दू कल्चर नेपालको यो तिहार मलाई लाग्छ अहिले अमेरिकन एम्बेसीमा पनि दीपावली मनाइराखेको छ र यो कल्चरलाई हामी सबैले सेभ गर्नुपर्छ।
हजुर हजुर।
र हजुर जस्तो मिडियाबाट यो सबै नेपालीमा दीपावलीको शुभकामना पनि म दिन चाहन्छु।
जस्तो अहिले वर्षमा एकचोटि आउने यो चाड होइन, तिहारको रमझम रमाइलो हाम्रो संस्कृतिलाई जोगाउनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो। र अहिले सरकार पक्षबाट चाहिँ 10 बजेभन्दा अलिकति यो 9 कि कति बजेबाट 9 बजे भन्नुभएको छ के अरे, उता नगर्ने भन्ने कुरा पनि छ, के हो?
यो गलत भन्दा पनि उहाँले सेक्युरिटीको आधारमा यो कुरा डिसाइड गर्नुभएको होला, डिसिसन लिनुभएको होला।
हजुर हजुर।
सरकारको कुरालाई मेरो समर्थन नै रहन्छ, तर एउटा सानो प्रपोजल आज मिडियाको मार्फत मैले सकेसम्म नेपालको सेक्युरिटीलाई अलिकति टाइट गरेर एउटा यो नेपालले चाहेको यो पटेका पड्काउन पाउने, सानो सानो पटेका, सानो सानो झिरझिर गर्ने, सानो सानो गमला पड्काउने, सेक्युरिटीलाई सबैले मध्यनजर गर्दै त्यो गर्न पाए भने अझै पुरानो कल्चरको तिहार अझै हेर्न पाइन्छ भन्ने मेरो कुरा छ। यो मेसेज चाहिँ पुऱ्याइदिनु होला।
जस्तो अब आम दर्शक श्रोताले हेरिराख्नु भएको छ यतिखेर होइन, जस्तो धेरैजना चाहिँ दर्शक श्रोता भनौँ न हाम्रो नेपाली जनता चाडपर्वमा जाँडै पर्छ, तासै खेल्नुपर्छ भन्ने पनि हुन्छ नि रमाइलोको लागि। हामी यसरी नाचगान गरेर पनि त रमाइलो गर्न सक्छौँ नि। त्यस्ता भनौँ न, जो व्यक्तिले तासै खेल्नुपर्ने, जाँडै खेलेर मात्रै रमाइलो गर्नुपर्ने भन्ने त्यस्तो व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
तास पनि एउटा कल्चर हो नेपालको, त्यो बढी दसैँतिर अलिकति बढी हुन्छ, किनभने गाउँबाट
र धेरैजनाले घर जग्गै पनि हारेको पनि त छ नि।
तास खेल्नुहुन्छ, जुवा खेल्न भएन।
जुवा खेल्न भएन, त्यसलाई आदत बनाउनु भएन। र दीपावलीको कुरा हजुरले गर्दाखेरि रोटी पकाएर पनि तिहार मनाइन्छ। हिजो मैले मासु हातले पकाएर पनि मैले खुवाएँ अनि सबैजनालाई मैले सर्भ गरेँ, त्यो पनि एउटा दीपावली।
एकदमै।
हिजो गर्लफ्रेन्डको कुरा पनि निस्क्यो नि सरको एउटा कुरा, 6 जना कि 7 जनाको कुरा गर्दा भाउजूले भन्नुभयो, पछि सबैजना गइसकेपछि मैले टाउको उडाउँछु पनि भनेर रमाइलो कुरा गर्नुभएको थियो नि।
ए गर्लफ्रेन्ड मैले भनिदिएको हो पहिल्यैदेखि, म मेरो 6वटा गर्लफ्रेन्ड थियो, 7औं नम्बरमा मेरो श्रीमती हो।
तर हिजो पछि हामी सबै गएपछि भाउजूले टाउकोमा फुलौरो उठाउनु भयो कि भएन?
होइन, त्यस्तो केही पनि भएन, त्यो सबै भाउजूलाई थाहा छ र ओपन तरिकाबाट अगाडि बढेको हो।
यो एउटा रमाइलो किस्सा। हजुर हजुर,
यहाँहरू सबैको माया छ, आउनुभयो हिजो, बरु हजुरहरूलाई कस्तो लाग्यो त्यसको प्रतिक्रिया मैले कसरी लिउँ। अनि तर नेक्स्ट इयरको लागि यो क्यामेरा भन्दा नि यो व्यक्तिको पाइला मेरो घरमा नेक्स्ट इयरको लागि अहिले नै शुभकामना सहित निमन्त्रणा गर्न चाहन्छु पत्रकार।
हस्, धेरै धेरै धन्यवाद छ यहाँ।
तेरो पीडा देख्यो, रगतले तेरो नाम मुटुमा लेख्यो, खुब माया केयर गर्थ्यो, घन्टौसम्म कुरा हुन्थ्यो, दुःख साथो सुख साथो दुवैको आँखामा आँसु झर्थ्यो भन्थ्यौ नि।
हाम्रो एउटा छुट्टै संसार हुन्छ, त्यहाँ एउटा सानो घर हुन्छ, जिन्दगीको।
आज चाहिँ हामी यहाँ भैलो खेल्ने कार्यक्रम होइन, हाम्रो विशेष चाड हाम्रो वर्षमा एकचोटि आउँछ तिहार होइन।
हजुर हजुर,
म चाहिँ यो तिहारको विशेष कुरामा चाहिँ मलाई के भन्न चाहन्छु भने धेरैजना दिदीबहिनीहरू चाहिँ टिकटकमा रोएर आफ्नो दाजुभाइलाई धेरैलाई सम्झेर रुनु भएको छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब हामीलाई पनि हाम्रो पनि दाजुभाइ भइदिए हुन्थ्यो जस्तो हुन्छ त्यो, किनकि मेरो त अलरेडी दाइ छ होइन।
होइन उता पछाडि हेर्नुहोस् त, अघि उहाँ हाम्रो म्याडमसम्म नाचेको भएर अब उहाँको चाहिँ पऱ्यो कि क्या हो फेरि? ल अब के आशिषको कार्यक्रम छ कि के छ त अब?
के दाइ रे? ए मैले चिनिसक्यो दिनु। रेस्लिङको हाम्रो दाइ प्रहलाद थापा दाइ पनि आउनुभएको छ। चेलीबेटीहरूलाई खुसी बनाएर पठाउनुहुन्छ अरे, दक्षिणा झर्ला झर्ला जस्तो छ, कतै त्यो सुनको सिक्री पो दिने हो कि दाइ? दाइ त्यो कारणले गर्दाखेरि दाइ मेरो आदरणीय दाइ, मैले चिनेको व्यक्ति एकदमै राम्रो हुनुहुन्छ। दक्षिणाको लागि नै आएको होइन, एउटा आदरणीय दाइ सम्मान गर्छु म चाहिँ दाइलाई चाहिँ। अब हामी चाहिँ लास्टो लास्टो कार्यक्रममा छौँ। यहाँ चाहिँ सबैजना दाजुभाइहरू हुनुहुन्छ, युवा साथीहरू हुनुहुन्छ, धेरैजना साथी हुनुहुन्छ। तिहार मान्नु होला, ह्याप्पी तिहार भन्न चाहन्छु। यो कार्यक्रम चाहिँ विशेष गरेर चाहिँ हामीले एकजना दिदी हुनुहुन्छ, आफ्नो बच्चाको लागि एउटा किडनी बेचेर उहाँले चाहिँ जुन के अरे किडनी बेचेर आफ्नो बच्चाले पालेको छ, एउटा खुट्टा छैन त्यो दिदीको होइन। हामीले चाहिँ केही सहयोग, दीक्षा तामाङ हुनुहुन्छ हाम्रो, त्यो दिदीलाई चाहिँ हामीले सहयोग गर्नको लागि चाहिँ हामीले यो साधारण एउटा कार्यक्रम राखेको हो।
जसको नाम दीक्षा तामाङ।
सबैजना ह्याप्पी हुनुहुन्छ होइन। यो सहयोगले त्यो दिदीको जिन्दगी बच्छ, त्यो बच्चाले खाना पाउँछ भने हामीले 1000 1500 हालेर केही पनि हुँदैन के अरे। त्यो भएर चाहिँ हामीले यो कार्यक्रममा चाहिँ हामीले त रात नभनेको दिन नभनेको हामी हिँडेको हो। र हाम्रो रेड अनलाइन मिडियामा छ त्यो भिडियो चाहिँ, त्यो पीडित दिदीको भिडियो चाहिँ आफ्नो बच्चा पाल्नको लागि चाहिँ उहाँले चाहिँ किडनी बेच्नु भएको छ। Thank you so much दाइ, मेरो पताल दाइलाई खेलाडी पनि हुनुहुन्छ, 2000 हालिदिनु भएको छ, एकदम thank you so much. हाम्रो विनोद थापाको पनि आउँछ कि जस्तो भन्ने आश छ होइन, खल्तीमा हात हालिरहनु भएको छ, आउँछ कि जस्तो लागेको छ, आउँछ आउँछ जस्तो लागेको छ है। खल्तीबाट चाहिँ हामीले यहाँ दिनु लागेको जस्तो छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ जीवन दाईले त दिनु भइसक्यो होइन, अब योभन्दा बढी माग्यो भने अहिले लखाट्ला हामीलाई। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले दक्षिणा दिनुभएको छ। अझै जीवन दाईले खल्ती कटाउँदै हुनुहुन्छ है, फर्स्ट है। मेरो दाईको छोरा, जीवन दाईको छोरा मेरो भतिजले फेरि अघि पनि 1000, अहिले 2000, ओहो कति हालेको त, ओहो धेरै राम्रो। यति मात्रै हुँदैन, ए आहा यति मात्रै हुँदैन, यो दक्षिणाले यति मात्रै हुँदैन। अब इन गर्ने कि अझ होइन त ढिलो भयो हामीलाई।
आहा हे घर बेटीलाई आशीर्वाद लागो, सुख शान्ति कहिले।
गर्नु भनेर आदेश आएर गर्ने है, यो गर्नु भनेर आदेश आएर गर्ने है। अझै दक्षिणा हाल्नुहुन्छ अरे हाम्रो दाजुभाइहरूले होइन। यो चाहिँ हाम्रो मोबाइल पसल, हाम्रो रियलमी
ल एउटा दोहोरी गाइदिनु न त। ल तपाईँको इच्छाले जुन गाए नि हुन्छ, जुन भाकामा गाए नि हुन्छ। ल
हे बाध्यताको भए नि स्वीकार, भए नि स्वीकार, जिन्दगी नै लागे नि धिक्कार, तिम्रै छलको तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सन। भए नि स्वीकार, भए नि स्वीकार, जिन्दगी नै लागे नि धिक्कार, तिम्रै छलको तिम्रै तिर्सना। आहै बरु मैले बिर्सौला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सन, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सन। हे सानो म त आँसुको धनी छु, आँसुको धनी छु, तिम्रै सङ्गत लागेर बनी छु, तिम्रै छलको तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सन। आँसुको धनी छु, आँसुको धनी छु, तिम्रै सङ्गत लागेर बनी छु, तिम्रै छलको तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सन।
पनि हुनुहुन्छ यहाँ, थकाली आमा पनि हुनुहुन्छ। आमाले पनि मलाई मेरोमा पनि खेल्न आउनु है शर्मिला बहिनी, तिम्रो धेरै ठुलो फ्यान हो भन्दै हुनुहुन्थ्यो अघि मेरो एकजना आमा, थकाली आमा कता हुनुहुन्छ? म आउला समय मिलाएर भोलि आउँला आमा होइन। आज हाम्रो यहाँसम्म मात्रै होइन, हामी अन्त पनि जानु छ, त्यो कारणले गर्दा हामी इन्ट्री गर्न चाहन्छौँ। यो चाहिँ हाम्रो कलाकार एउटा दिदी हुनुहुन्छ, दिदीलाई चाहिँ यो हस्तान्तरण गर्न चाहन्छु।
नाम बताइदिनु न उहाँको, लोक गायिका पनि हुनुहुन्छ, नाम पनि बताइदिनुहोस् उहाँको।
एकदमै मिठो आवाज स्वरको धनी मेरो दिदी, प्यारी दिदी लक्ष्मी रेग्मी दिदीलाई धेरै धेरै धन्यवाद। हामीसँग आएर देउसी भैलो खेलिदिनु भयो, हामीलाई साथ दिनुभयो, सपोर्ट गरिदिनु भयो। तपाईँ जहिले पनि हामीलाई चाहिँ साथ दिनुहोला, सपोर्ट गरिदिनु होला। म पनि धेरै कलाकारहरूलाई माया गर्ने व्यक्ति हो। कलाकार भनेको हाम्रो देशको गहना भनेर हामी चिनिन्छन्। त्यो कारणले गर्दाखेरि मेरो लक्ष्मी रेग्मी दिदीलाई चाहिँ यो माइक हस्तान्तरण।
आहा भैलेनी भन आ साथी हो, यसै घरको दायाँ बायाँ, आ लक्ष्मी माता, आ दुर्गा माता, आ सधैँ रहु, आ सधैँ दाहिने, आ सधैँ आशीर्वाद आ बनिरहोस्, आ बनिरहोस्, आ बनिरहोस्। हे मन्दिरैमा सुनैको गजुरा, छिटै बिदा दिनुस् है हजुर। हे मन्दिरैमा सुनैको गजुरा, छिटै बिदा दिनुस् है हजुर, छिटै बिदा दिनुस् है हजुर।
यति मात्रै हुँदैन, ए आहा यति मात्रै हुँदैन, यो दक्षिणाले मात्रै हुँदैन।
आहा हे घर बेटीलाई आशीर्वाद लागोस्, सुख शान्ति कहिले नि नभागोस्। घर बेटीलाई आशीर्वाद लागोस्, सुख शान्ति कहिले नि नभागोस्, सुख शान्ति कहिले नि नभागोस्।
गर्नु भनेर आदेश आएर गर्ने है फेरि मैले। यो गर्नु भनेर आदेश आएर गर्ने है। अझै दक्षिणा हाल्नुहुन्छ अरे हाम्रो दाजुभाइहरूले होइन, गर्नु भनेर है। यो चाहिँ हाम्रो मोबाइल पसल, हाम्रो रियलमी मोबाइल पसल।
ल एउटा दोहोरी गाइदिनु न त। ल तपाईँको इच्छाले जुन गाए नि हुन्छ, जुन भाकामा गाए नि हुन्छ। ल
हे बाध्यताको भए नि शिकार, भए नि शिकार, जिन्दगी नै लागे नि धिक्कार, तिम्रै छलको तिम्रै तिर्सना। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सन। भए नि शिकार, भए नि शिकार, जिन्दगी नै लागे नि धिक्कार, तिम्रै छलको तिम्रै तिर्सना। आहै बरु मैले बिर्सौला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सन। हे सानो म त आँसुको धनी छु, आँसुको धनी छु, तिम्रै सङ्गत लागेर बनी छु, तिम्रै छलको तिम्रै तिर्सना। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सन। आँसुको धनी छु, आँसुको धनी छु, तिम्रै सङ्गत लागेर बनी छु, तिम्रै छलको तिम्रै तिर्सना। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सन।
गर्नुहुन्छ मेरो सपोर्टमा हमेसा जहिले पनि लागि पर्नुहुन्छ। बहिनी तेरो साथ, तिम्रो साथमा हामी छौँ भनेर जहिले पनि हौसला दिनुहुन्छ मलाई मिलन दाइले, मेरो आदरणीय दाइ। हाम्रो हिमालयन च्याङ्ग्राको सञ्चालक विनोद थापासँग चाहिँ दक्षिणा त दरै लिने हो हामी, त्यत्तिकै हामी जाने होइन। चेलीबेटीहरू आएको छ। यता विनोद पौडेल दाइ पनि आउनुभएको छ है, हाम्रो युवा नेता, एमालेको युवा नेता। आइदिनु होला, अगाडि आइदिनु होला। हामी अन्त पनि जानु छ, त्यस कारणले गर्दाखेरि सबैजना आइदिनु होला अगाडि। हाम्रो काली दाइले पनि दक्षिणा हाल्नु लाग्नुभयो क्या हो? हो क्या हो? दक्षिणा हाल्नुभयो क्या काली दाइले नि? होइन होला।
आजको नायिका हुनुहुन्छ है, आजको नायिका हुनुहुन्छ, स्पेसल आजको नायिका हुनुहुन्छ।
कुवाको पानी कुवाकै पानी खाने हो त, अरू पानी खाने कि नखाने भनिदिनु त साथीहरू। यहाँ हाम्रो मोमो पसलको सञ्चालक दाइ पनि हुनुहुन्छ। तपाईँको घर गरिकन हामी यहाँ आएको छौँ। मलाई सक्दैन है, हेर्नु।
हर मोहल्लेमा मेरा टावर खडा।